जनसागर यतै कंगारू होटल कंगारूतिरै ओर्लिरहेको छ। छानबिन राम्रोसँग गर्नुपर्छ, सिसी फुटेज पाउन पर्यो भन्ने माग छ जनताको। अनि राम्रो भिडियोको छानबिन गर्नुपर्छ भन्ने उद्देश्यका साथ यहाँ जनताहरू ओर्लिरहेको छ। रवि लामिछानेलाई फसाएको भन्ने जुन रवि लामिछानेले षड्यन्त्र गरेको छ, त्यो चाहिँ छानबिन राम्रो हुनुपर्छ, यसरी फसाउन पाउँदैन। रवि कसको जनताको, जनता कसको रविको भन्ने मूल नाराका साथ अहिले जनसागर ओर्लिरहेको छ।
हामी मरेर पनि बाँच्न पर्छ।
कति वर्ष हुनुभयो?
म अहिले एक साल फागुनको हुँदा पनि नागरिकतामा 2 साल फागुनको छ। हामी मरेर पनि रवि बाँच्नुपर्छ।
दर्शक प्रेम हेर्नु भएको छ, एकजना आफू हिँड्न नसके पनि हिलचेयर लिएर उहाँले चाहिँ रविका समर्थनमा आउनु भएको छ, देखिरहनु भएको छ। उहाँले चाहिँ रवि हामी मरे पनि रवि चाहिँ बच्नुपर्छ भन्ने अभियानमा चाहिँ उहाँ लगिरहनु भएको छ।
गल्तीवालालाई छोड्न पाइँदैन, के अरे गल्ती नगर्नेलाई फसाउन पाइँदैन, निर्दोषीलाई नफसाइयोस्, दोषी मात्रै फसियोस्। मैले हेरेको आज 3 दिन भयो, सुन्न त मैले पहिला पनि सुनिरहन्थेँ, तर मान्छे चिनेको थिइनँ। तर चाहिँ पुस्तक धेरै ठाउँमा उद्धार गरेको मैले चिनेँ। नेपाली जनतामा चाहिँ के अरे एउटा ईश्वर जन्मिएर छ भन्ने मलाई लागिरहेको थियो। मलाई यो थाहा पाएदेखि नै देश विदेश जहाँ पनि के अरे उहिले अघि पुग्ने भएको हुनाले र उद्धार गरेको हुनाले नेपालमा के अरे हाम्रो यो भूमिमा।
दर्शकवृन्द, आज र्याली सुरु भइसकेको छ। करिब हामी अहिले झन्डै 12:30 हुन लागेको छ, र्याली सुरु भइसकेको छ। रवि लामिछानेले रिहा गर भन्ने मोड एकदम यो र्याली सुरु गरिरहेको छ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ जनसागर कसरी उर्लिरहेको छ। सम्पूर्ण आएर सहयोग गर्नुहोला भन्ने सबैको उद्देश्यका साथ
बाँच्न सिकेको छ। हामी रगतको रौनक थपालिन्छौँ। हाम्रो शरीरको एक टोपा शरीरमा रगत हुन्जेलसम्म हामी एक टोपा पानीले हामी एक घन्टा 1.5 घन्टासम्म हामी सहकार्य गरेको तपाईँलाई यो भन्दै म हाम्रो सहसचिवलाई माइक हस्तान्तरण गर्छु। केही समयपछि फेरि तपाईँहरू म भाषण गर्नेछु। हवस्, धन्यवाद।
भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। म भ्रष्ट सरकार चाहिँदैन भन्छु, तपाईँ सबैले निर्दोष हुन पाइँदैन भन्नु होला है। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। निर्दोषीलाई तुरुन्त रिहा गर, निर्दोषलाई तुरुन्त रिहा गर, निर्दोषीलाई रिहा गर, निर्दोषीलाई रिहा गर। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, असक्षम सरकार चाहिँदैन, असक्षम सरकार चाहिँदैन। कि त दोषी देखाइदे, कि त दोषी देखाइदे, कि त रवि फिर्ताले, कि त दोषी देखाइदे, कि त रवि फिर्ताले।